नमस्ते, मेरो नाम सृजना परियार। म भेरीगङ्गा नगरपालिका 12 छिन्चु कक्षा 12मा अध्ययनरत छात्रा। हाम्रै साथी हुन्, कानुन व्यवसाय पढ्थिन्। उनी चाहिँ फुपूको घर गएका थिइन् सुर्खेतमा। सुर्खेतबाट यहाँ छिन्चु आउँदै गर्दा उनको ट्रकले हानेर बाइक एक्सिडेन्ट भएको छ। हाम्रो माग यति हो कि पीडित पक्षलाई न्याय दे। गल्ती दुवैको हुनसक्छ, तर हाम्रो माग के हो भने न्याय दे। जसको गल्ती भए पनि त्यहाँ छलफल हुनु पर्यो। त्यहाँ छलफल भएको छ, छलफल भएको छैन। छलफल गर्न जाँदा अलि जुन दोषी हुनुहुन्छ उहाँले चाहिँ अलि हेलसारी गरेको भन्ने खबरहरू आइरहेको छ। हाम्रो माग अरू केही होइन, हाम्रो साथीलाई न्याय चाहिन्छ, यति नै हो हाम्रो माग। धन्यवाद।
जस्तो न्याय भन्नुभयो, न्याय भनेको के अलि स्पेसिफिक भएन नि, तपाईँले कस्तो न्याय? जस्तो उहाँलाई चाहिँ त्यस्तो एक्सिडेन्टमा ठक्कर दियो, उहाँको
जस्तो उनलाई ठक्कर दिएपछि उहाँहरूले कोही दोषी जुनले दिनुभएको थियो ट्रक एक्सिडेन्टमा जुन चालक हुनुहुन्थ्यो उहाँले गएर उहाँको जुन समिति हुनुहुन्छ उहाँहरू गएर उहाँले भन्नु पर्थ्यो यस्तो यस्तो भयो भनेर सबै राम्रोसँग समूहमा छलफल गर्नु पर्थ्यो। उहाँ जाँदाखेरि पीडित पक्षको मान्छे गएर उहाँ बसिराख्नु भएको छ, तर उहाँहरूले आउने बेला अलि हेलसारी गर्नु भएको छ, आउनु भएको छैन नि त्यसको लागि छलफलको लागि अलि हेलसारी गरेर पीडित पक्षको जुन आमा बुवा हुनुहुन्छ उहाँले 3 दिनसम्म पानी समेत नपिएकाले उहाँको अवस्था अलिक गम्भीर भएकोले उहाँ गएको पीडित पक्षहरू यहाँ आइसक्नु भएको छ। उहाँहरूले अलिक लापरवाही गर्नुभएको छ। त्यही भएर हाम्रो माग के हो, हामीलाई न्याय दिने मात्रै।
जस्तो न्याय माग्ने त प्रशासनसँग सरकारसँग होला नि, तर तपाईँले बन्द गरेर जति सयौँजना यात्रुहरूलाई एकदमै दुःख दिएर हुन्छ।
नै हामीले प्रशासन हजुर हामी हजुरको कुरा हामीले माग्यौँ न्यायमा उहाँ गएर माग्यौँ, छलफल हुँदैछ छलफल हुँदैछ भन्नुभयो। छलफल भएको छ भने भन्नु पर्यो नि त। यहाँ उहाँ छलफल गर्न आउने बोलाउने मान्छे एकदम लापरवाही गरेर त्यस्तो हुँदैन नि त सर। मान्छेको ज्यान गएको छ, कुनै कुकुरको बच्चा होइन, कुकुरको बच्चा मर्दा त कस्तो पीडा हुन्छ भने ऊ त झन् एउटा आमाको काख रित्तिएको छ, एउटा स्कुलको विद्यालय परिवारलाई यति धेरै दुःख परेको छ सर। हाम्रो माग यति हो, हाम्रो साथीलाई न्याय चाहिन्छ। धन्यवाद।
अनि तपाईँको आन्दोलन कहिलेसम्म गर्नुहुन्छ? यसै
जबसम्म उनलाई न्याय मिल्दैन, जबसम्म उनले न्याय पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन जारी छ सर।
गर्नु भन्नु अरू मान्छे उहाँ नआएको जस्तो छ, अनि यहाँबाट आएको मान्छे भएर हुन्छ त। अनि हामी पनि कन्टिन्यू, हामी पनि के हिजोसम्म 6 बजीसम्म बसिरहेको। त्यही भएर मैले उहाँहरू यहाँ आउनु मिल्छ, यहाँ।